ब्रह्म परमात्मा अक्षरातीत धामधनीको चरण कमलमा नमन सुमन वन्दन अर्पण गर्दै महामती आसनमा विराजमान श्रीमद् तारतम सागर एवं आजको हाम्रो यस एक दिवसीय सत्सङ्गमा हामीहरूलाई वाणी चर्चा श्रवण गराउनको लागि समुपस्थित रहनुहुने गुरुजी प्रहलाद दास शास्त्रीज्यू, यसै गरी धेरै समय श्री पाँच नौतनपुरी धामको सेवा पनि गर्दै रहनुहुने, अहिले वयोवृद्ध अवस्थामा रहनुहुने परम पूज्य पण्डितजी देवकृष्ण शास्त्रीजी महाराज एवं पूर्व श्री कृष्ण प्रणामी युवा परिषद केन्द्रीय समितिका अध्यक्षज्यू खिलप्रसाद घिमिरेज्यू लगायत सम्पूर्ण गुरुजन एवं जसको वार्षिक सम्झनामा पुण्य स्मृतिको माध्यम बनाएर हामीहरूलाई यो सुन्दर एउटा आयोजना, सत्सङ्गको एउटा आयोजना गर्नुभएको छ, यस्तो माध्यम हुनुहुने परमधामवासी आत्मा एवं उहाँका सम्पूर्ण परिवार लगायत यहाँ उपस्थित रहनुहुने धर्मपरायण सुन्दर साथजी, समस्त वयोवृद्ध माता पिता दाजुभाइ दिदीबहिनी यहाँहरू सबैजनालाई मैले करबद्ध प्रेम प्रणाम गर्दछु। प्रणाम। सबैजनाले भनौँ ल एकपल्ट प्रणाम। आहा, अझ एकपल्ट भन्न मन लाग्यो ल मलाई। प्रणाम। सुन्दर साथजी, महामती श्री प्राणनाथजी महाराज भन्नुहुन्छ, अखण्ड दण्डवत गरौँ प्रणाम, हैरे भिडिने भाजु हाम अरे। किन हामीले यो प्रणाम गरेको भने नि, हजुरहरूले प्रणाम हेर्दाखेरि हामी शरीरलाई गरेका भन्छौँ, शरीरलाई गरेको हो त? यसो हेर्नुहोस् त, शरीरलाई प्रणाम गर्ने, मलाई प्रणाम गर्ने, मैले हजुरलाई प्रणाम गर्ने हो भने यो बोल्दा बोल्दै गरेको यो जुन बोल्ने तत्त्व छ, जुन चेतन तत्त्व छ, त्यो तत्त्व यो शरीरबाट निस्किएर गयो भने पनि, अघि म यहाँ आएर सुन्दै थिएँ, एउटा मिठो सत्सङ्ग हुँदै थियो बाहरको, होइन, एकजना बाले भन्दै हुनुहुन्थ्यो, बाबु यो शरीर त अनित्यानि शरीराणि भन्दै हुनुहुन्थ्यो, यो शरीर त अनित्य छ, हो कि हेर्नुहोस् त, पाँच तत्त्वले बनेको, पृथ्वी व्याप् तेजो वायु आकाश, होइन, यहाँ अष्ट पाँच तत्त्व छन्, मन चित्त बुद्धि यहाँ अवस्थित रहेको छ। तसर्थ हामीले हेर्दाखेरि इन्द्रियले काम गरिरहेका छन्, ज्ञानेन्द्रियले हामीले हेरिरहेका छौँ, विषय भोग चाहिँ हामीले गर्दै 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 आइरहेका छौँ। हरे कृष्ण कन्हैया लालको हो कि हेर्नुहोस् त, शरीर बडा अनित्य छ, यो रहँदैन। यो शरीर अघि हाम्रो यहाँ गुरुजी भन्दै हुनुहुन्थ्यो, बाबु यहाँबाट शरीर छोडेर मरेको होइन अरे, यो त के गरेको, मूल तनमा जागृत भएको। त्यही भएर प्राणनाथजी भन्नुहुन्छ नि, जागसी भेले पौडसी भेले अरे। याद गर्नुहोला, हामी सँगै यहाँ यो संसारमा यो शरीर हामीले प्राप्त गरेका छौँ, यो शरीर चाहिँ मरिरहन्छ अरे, मरिरहेको छ, छ कि छैन हेर्नुहोस् त। शरीर भन्छौँ नि हामी, शरीरको छ। जन्मिँदाखेरि कत्रा थियौँ, यति ठुलो त थिएनौँ नि हामी। यहाँलाई मैले सोध्दैन, हजुर सबै विज्ञ हुनुहुन्छ, वयोवृद्ध पनि हुनुहुन्छ, ज्ञानवृद्ध पनि हुनुहुन्छ होला। सत्य त्रेता द्वापर कली चार युग भए। चार युगमा मनुष्यको चार प्रकारको आयु छन्, युगको नभनौँ ल। सत्यमा 1 लाख वर्ष, त्रेतामा 10,000 वर्ष, द्वापरमा 1000 वर्ष र कलीमा 100 वर्ष मनुष्यको आयु भनिएको छ। हामी 100 वर्षको चाहिँ कतिखेर हुन्छौँ याद गरौँ त, हामी पूर्ण आयुका कतिखेर हुन्छौँ होला, कसैलाई याद छ? पूर्ण आयुका हामी कतिखेर हुन्छौँ? मर्ने बेलामा भन्नुहुन्छ भने खतम भएर मरेको हो नि, हो कि होइन? समय सिद्धियो, यसको रासन पानी सिद्धियो, गएछ भन्छन् हाम्रो धादिङतिर चाहिँ। अब यहाँ चाहिँ के छ थाहा छैन। कृष्ण कन्हैया लालको हाम्रो समय सिद्धियो, यसले लिएर आएको रासन पानी सिद्धियो, यानि कि समय सिद्धिएर गयो भने संसारमा कलिको आयु 100 वर्ष छ, त्यसमा पनि चन्द्रग्रहण सूर्यग्रहण 6 मास यसले सताउँदै कटाउँदै कटाउँदै गएको छ हाम्रो उमेर भने हामी पूर्ण आयुका चाहिँ कतिखेर छौँ त?
जसरी अहिले माताजी जानुभयो, एक वर्ष बित्यो, उहाँ आफ्नो उमेर सकिएर जानुभयो, होइन त? लिएर आउनु भएको थियो, सकिएर जानुभयो। महाराज संसारमा आउने बित्तिकै प्राणनाथजी महाराज भन्नुहुन्छ, भाइ वर्ष महिना दिन गरेर तिम्रा उमेर त जाँदैछ, छ कि छैन? हेर्नुहोस् त, हाम्रो समय त गइरहेको छ। हामी बिस्तारै बिस्तारै मृत्युको मुखमा दिन प्रतिदिन गइरहेका छौँ भने हाम्रो पूर्ण आयु चाहिँ कतिखेर थियो त? कृष्ण कन्हैया लालको सोच्नुपर्ने कुराहरू यहाँ छ। हामी बिस्तारै बिस्तारै हामीले छोड्दै गइरहेका छौँ, हाम्रो आयु घट्दै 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 गइरहेको छ भने यहाँ भन्नु हेर्नु है, वर्ष मास और दिन हामी के गर्दैछौँ अरे त भन्दा जाँदैछ, हाम्रो समय घट्दैछ। कसरी भन्दा पहिला दिन, अझै पहिला मिनेट भन्छौँ, अझै पहिला सेकेन्ड भन्छौँ, अझै त्योभन्दा पहिला निमेष भन्छौँ, निमेष सेकेन्ड, अनि त्यसपछि घन्टा, दिन, महिना हुँदै हुँदै वर्ष भयो। हामी कति वर्षका भयौँ भन्दा हामी सबैलाई थाहा छ, छ कि छैन? कति वर्षका भयौँ भन्दा थाहा छ, तर हाम्रो पूर्ण आयु चाहिँ कतिखेर थियो कसैले सोध्यो भने के भन्छौँ? हो, अब यहाँ आयो गाह्रो कृष्ण कन्हैया लालको। त्यही भएर प्राणनाथजी महाराज भन्नुहुन्छ, शास्त्र पुराण वेदान्त जो भागवत पूरे साख, नहीं कथा ये दन्तनी सतवानी ये वाक। हे सुन्दर साथी हो, यसैलाई जान्नको लागि चाहिँ पहिला शास्त्र हेर्नु पर्यो अरे। शास्त्रम दृष्ट्वा हैन गुरुर्वाक्यम तृतीयं च आत्मनिवेदयत भनेर भनिएको छ। यसको लागि चाहिँ शास्त्र चाहियो। अब शास्त्रले के भन्छ त भन्दा हेर्नु है, जतिखेर हामी माताको गर्भबाट बाहिर निस्किन्छौँ नि, जतिखेर जुन नक्षत्रमा, जुन मिनेट, जुन सेकेन्ड, जुन निमेषमा माताको गर्भबाट बाहिर निस्किन्छौँ त्यतिखेर चाहिँ हामी पूर्ण आयुका। एक सेकेन्ड बित्यो हाम्रो समय घट्यो कि घटेन? हेर्नुहोस् त, अब हाम्रो समय क्षय हुँदै गयो अरे। वर्ष मास और दिन न यह तो दम परवादिया तो भी भूल जाता है भजन न। यहाँ भन्नुहुन्छ आदित्य गतागतै रह रही संक्षीयते जीवताम व्यापारै बहुकार्य भार गुरुभि कालो न विज्ञयते दृष्ट्वा जन्म जरा विपत्ति मरणम त्रासस्व नोत्पद्यते पीत्वा मोहमही प्रमाद मदिरा उन्मुक्त भूतम जगत। हरे कृष्ण कन्हैया लालको। सूर्यको उदय हुन्छ, अस्त हुन्छ, चन्द्रमाको उदय हुन्छ, अस्त हुन्छ, हाम्रो एक दिन त बितेछ। गतागतै रहरै सञ्चीयते जीवता, हैन? हेर्नु, हाम्रो जीवन, हाम्रो के छ, उमेर बिस्तारै बिस्तारै घट्दै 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 गइरहेको छ। अनि हामी बढेका छौँ नि भन्दा पञ्चभौतिक शरीर चाहिँ बढेको छ। पृथ्वी, जल, तेज, वायु, आकाश, पृथ्वी व्याप तेज वायु आकाश, हैन? यो आकाश यो पाँच तत्त्वले बनेको चिज, यो चाहिँ बढ्न थाल्यो अरे। अब बिस्तारै बिस्तारै बढ्यो, हामी मति भ्रमित भयौँ। किनभने यहाँ भन्नुहुन्छ नि प्रमाद मदिरा, हामी मोहको यति मोहमा फसेका छौँ, यति मायामा लागेका छौँ, हामीलाई लाग्छ छोरो ठुलो भयो। कसैले सोध्यो नानी कति वर्षको भयो भनेर भन्यो भने यति वर्षको भयो भन्छौँ। कसै कसैले मेरो नानी यति वर्षको मर्यो भनेको सुनेको छ त? कसैले पनि भन्दैन। तर हामी भएका हौँ होइन नि, हाम्रो त उमेर गइरहेको छ। अरे कृष्ण कन्हैया लालको हो। त्यो गइरहेको समयलाई अब याद गर्नु होला। यो हामी बिस्तारै बिस्तारै बित्दै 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 गइरहेको छ यो हाम्रो शरीर। अब यसमा हामीले एउटा खोज गर्नु पर्यो। अरे हामी बित्दै गइरहेका छौँ। आयु, विद्या एवं प्रकारले अनेक अनेक अनेकानेक यहाँ हामीहरूका सुख सुविधाहरू क्षणिकका छन्, हमेसाको लागि छैनन्। अरे परमात्माले हामीलाई क्षणिकलाई भुलाउनको लागि यहाँ अनेक प्रकारका कार्यहरू गराउनु भएको छ, त्यो सधैँको लागि छैन। अनित्यानि, यो अहिले भर्खरै हेर्दा हेर्दै नाश हुँदैछ। जसरी या पिण्डे सा ब्रह्माण्डे जस्तो हाम्रो यो शरीर नाशवान छ। हेर्नुहोस् त, यहाँहरू कसैलाई मैले सोधेँ, पढेको तपाईँहरूले कहिलेदेखि पढ्न थाल्नुभयो त्यसको डेट छ, छ कि छैन? कहिलेदेखि पढियो डेट छ, विवाह कहिले भयो त्यसको पनि डेट छ, जागिर खान कहिलेदेखि थालेको त्यसको पनि डेट छ, छोराछोरी स्कुल जान कहिलेदेखि थाले त्यो पनि हामीलाई थाहा छ। तर एउटा कुरा हजुरलाई थाहा छ, कहिलेदेखि बुढो हुनुभयो भनेर कसैले सोध्यो भने भनिन्छ त? कृष्ण कन्हैयालालको कहिलेदेखि बुढो हुन थालियो त हाम्रो केही छ? छ, यसो विचार गरौँ त, छ त कतै? न डेट छ कहिलेदेखि बुढो भएको भन्ने। अब गाला चाउरी परेपछि भन्ने हो भने पहिलाका उमेर घट्दै घट्दै गएका छन्। 7 वर्ष, 5-7 वर्षसम्म, 20 वर्षसम्म, 32 वर्षसम्म म बढेँ भन्नुहुन्छ भने उमेर घटेको छ। हो, यस्तो खालको हाम्रो यो अनित्यानि शरीराणि, यो शरीर अनित्य छ, यो बिस्तारै बिस्तारै यसले हामीलाई छोड्दैछ अरे संसारमा महाराज। किन त भन्दा यहाँ भन्नुहुन्छ चार चिज बडा चलायमान छ अरे। किन हामीलाई छोडेको त भन्दा यो चलायमानले गर्दा। के के त भन्दा यहाँ भन्नुहुन्छ चलम चित्त चलम वित्त चलम चञ्चल यौवनम चलाचले च संसारी धर्मैको हि निश्चला। कृष्ण कन्हैयालालको चार चिजबाट यो चलायमान छ। के के चलायमान छ त भन्दा सबैभन्दा पहिला चलम चित्त भनेको यो मन बडा चञ्चल छ। किन? ये मन बडा चञ्चल है, कैसे इसे समझाए, ये मन बडा चञ्चल है। कति चञ्चल छ हेर्नुहोस् त यो मन। अहिले भर्खरै यहाँसम्म, अहिले भर्खरै तल सप्ताहको याद गरेको खुरुरुरु उहाँ पुगिसक्यो। ओहो, त्यहाँ के भइसक्यो, महाराजी आइसक्नु भयो होला होइन, पाठ भइरहेको छ, मन त्यहाँ पुग्यो। अब मन होइन, अब यहाँ त हामीलाई बोलाएर आएको हो नि त। यहाँ गफ के गर्दै थियो, नातिको याद आयो, कहाँ पुग्यो फेरि? घरमा पुग्यो। फेरि नोकरीको याद आयो, कहाँ पुग्यो? नोकरीमा पुग्यो। सबै ठाउँमा मन पुगेर आइसक्यो अरे। यो मन बडा चञ्चल छ। त्यही भएर यहाँ भन्नुहुन्छ भाइ, यदि यो मनले चाह्यो भने हामीलाई के हुन्छ अरे त भन्दा यहीँ बसी बसी परमात्मा प्राप्त हुन्छ। मन के हारी हारियो, मन के जीते जीत, मन ही देवे सत साहेबी, मन ही करे फजीत भन्नुहुन्छ। यो मनले निश्चय गर्यो, म यहाँ बसी बसी परमात्मा यतै बैठे जागे घरधाम, म यहीँ बसी बसी परमात्मा प्राप्त गर्छु। मनले भन्यो, अब शरीर अन्त जान्छ? बिल्कुल जाँदैन अरे। शरीर त यहाँ बस्न बाध्य भयो। मनले यो सत्सङ्ग त फेरि अस्ति तल्लो घरमा थियो, पर्सि पल्लो घरमा, उहाँ तल भइरहेछ, कति सुन्नु भनेर गफमा मन लाग्यो। अब फेरि कथामा मन लाग्यो। मन के हारी हारियो, कति सुन्नु, सुन्दा सुन्दा हामी भन्छौँ नि, गुरुजी भन्दै हुनुहुन्थ्यो कि बाटोमा आउँदा, गुजरातीमा एउटा कहावत छ, एक मूरखनी एवी टेव, पत्थर देख्दा पूजे देव, तुलसी देखे तोडे पान, जल देखे करे स्नान, हैन, तीर्थ करी करी नि थाक्या चरण, तोही न पहुँचे प्रभुनु शरण अरे। याद गर्नुहोला, हामीहरूले जे देख्यो त्यही गर्ने बानी छ। के को? यो मनको, हाम्रो होइन नि, मनको छ अरे। मन जहाँ दौडिरहेको छ, मन हिँडिरहेको छ, यो मन बडा चञ्चल छ। जसले यसलाई इकट्ठा बनाएर राख्न सक्यो, हेर्नुहोस् है, यहीँ भगवान श्री कृष्णजी गीताजीमा भन्नुहुन्छ, हे बाबु, हे अर्जुन, मन यस्तो चिज हो मानवको, हामी सबैमा यस्तो चिज यो मन विद्यमान छ अरे। यो मनले चाह्यो भने मन एव मनुष्याणाम कारणम बन्ध मोक्षाय अरे। मन यस्तो चिज हो मनुष्यको, यसले चाह्यो भने बन्धनबाट, यो संसारको बन्धन, माया रूपी यो बन्धनबाट खोलिदिन पनि सक्छ, किन? मेरो कर्तव्य हो माता पितालाई मैले सेवा गर्नुपर्दछ, बाल गोपाललाई मैले भरण पोषण गर्नुपर्दछ, विवाह गराइदिनेसम्म मेरो कर्तव्य हो। त्यसपछिको मेरो के हो त भन्दा आत्मा धर्म, यो धर्मको संरक्षण गर्ने हो भन्ने मनले मान्यो, मनले बन्धन खोलिदियो। होइन, यो सबै मेरा परिवार हुन्, म बिना केही हुँदैन भनेर मन लाग्यो भने बन्धनमा पारिदियो। तसर्थ हे सुन्दर साथी, यो मन बडा चञ्चल छ, यो मनलाई जसले इकट्ठा गर्दछ। अब अर्को छ रे चलम चित्त, चलम वित्त। वित्त भनेको सम्पत्ति। हेर्नुहोस् त, यो पनि चलायमान छ कि छैन? अस्ति हाम्रो पितामहले मेरो भन्दै हुनुहुन्थ्यो नि, फेरि पितामहले होइन मेरो भन्नुभयो, हुँदाहुँदै पिता आइपुग्नु भएछ, होइन यो सम्पत्ति त मेरो भनेको, पिताजीले मेरो भन्दा भन्दै मैले पनि मेरो भन्न थालिसकेँ। लु त मेरो सम्पत्ति कति आउँछ मेरो भागमा भनेको, बाले दिँदै हुनुहुन्थ्यो, मभन्दा तल फेरि अर्को लु त मेरो ल्याउ भन्न अर्को तयार भइसक्यो नि। कृष्ण कन्हैया लालको यो बिस्तारै बिस्तारै सनै सनै संसरती इति संसार, बिस्तारै बिस्तारै यो के हुँदैछ अरे भन्दा सरकिँदै गइरहेको छ, अर्काको हातमा हुँदै हस्तान्तरण हामी गर्दै गर्दै गइरहेका छौँ। यो पनि बडा चलायमान छ, चलम वित्त। अर्को के चलायमान छ त भन्दा चलम चञ्चल यौवनम, यो शरीर पनि चलायमान छ, छ कि छैन हेर्नुहोस् त। यहाँहरू कसैलाई अघि मैले भने नि, कसैलाई बुढो हुन मन छ त सकले म चाहिँ बुढो हुन्छु भन्ने कोही छन्? कसैलाई मन छैन, मलाई त झन् बिल्कुल छैन। कृष्ण कन्हैया लालको कसैलाई बुढो हुन सकले मनै छैन। हामी कोही बुढा हुन चाहँदैनौँ, तर के गर्नु राज्य महाराज यस्तो खेल खेलाउनु भएको छ। ऐसा खेल दिखाइया मांग लिया है हम, अब कैसे अर्ज गरौँ कहोगे मांग्या तुम, हैन? हामीले आफैले मागेका छौँ। हेर्नुहोस् त, जन्मियो बाल अवस्था, फेरि आयो तरुण अवस्था, फेरि आयो पौगण्ड अवस्था, अब फेरि वृद्ध अवस्था। हामी आफै के गर्दैछौँ रे त भन्दा सर्किँदै गइरहेको छ यो चञ्चल यो शरीर पनि यो के छ त भन्दा स्थिर छैन। भाइ कसरी स्थिर होस् त, किन नभएको त भन्दा चलाचले छ संसारे। महाराज यो संसारकै हालत त्यस्तै छ, यो दौडिरहेको छ, छ कि छैन हेर्नुहोस् त, आफ्नै गतिमा दौडिरहेको छ। यो सूर्य र चन्द्रको गतिमा दौडिरहेको यो संसार छ। तसर्थ याद गर्नु, यो दौडिरहने संसारमा एउटा नदौडिने चिज पनि छ अरे। कृष्ण कन्हैया लाल की। यो चाहिँ के हो त भन्दा चला चले ही संसारे धर्म एको ही निश्चला। एउटा धर्म भन्ने चिज छ, त्यो चाहिँ कहीँ पनि जाँदैन अरे, निश्चित एकदम भएर बसिरहेको छ। अब धर्म चाहिँ कुन? यहाँ त बहु अनगिन्ती छन् बाटाहरू, हो कि होइन? धर्म भनेको चाहिँ के त? अब हामी कृष्ण प्रणामी, कोही शैव होलान्, कोही वैष्णव होलान्, होइन? अब यहाँ त अनेक प्रकारका छन् बाटाहरू, त धेरै छन्। हो, त्यो चाहिँ बाटा पन्थ भयो, यो चाहिँ बाटाहरू भयो अरे। कृष्ण प्रणामी धर्म भन्छौँ, तर यो बाटो हो। धर्म चाहिँ नछोड है कृष्ण प्रणामी भएर पनि भन्नुभएको अरे कि। अब धर भनेको पक्रिनु भयो नि, केलाई पक्रिनु? म भन्ने तत्त्वलाई पक्रिनु अरे। जसले मलाई पक्रियो, मलाई जान्नको लागि के गर्नु पर्यो? पहिला त शरीरलाई जान्नु पर्यो नि, म को हुँ भनेर, होइन? त्यही भएर प्राणनाथजी भन्नुहुन्छ, पहले आप पहचानो रे साधु, पहले आप पहचानो, बिना आप चिन्हे पार ब्रह्मको कौन कहे मै जानो भनेर भन्नुहुन्छ। पहिला आफूले आफूलाई पहिचान गरौँ अरे, म को हो? अहिलेसम्म त म शरीर हो भनेर बसेको हो नि, होइन? हो कि होइन भन्नुहोस् त? म शरीर हो भन्छौँ कि मेरो शरीर हो भन्छौँ? भन्नुहोस् त। गुरुबा हजुर छिटो आउनु है। हामी के भन्छौँ? म शरीर भन्छौँ कि मेरो शरीर भन्छौँ? अनि म शरीर भन्नुपर्ने होइन? याद गर्नु त, म शरीर भन्नुपर्ने नि भन्दैन, खबरदार, म शरीर अहम मम अभिमानेन, अघि भनिसक्यो शास्त्रले, अहम मम अभिमानेन, म मेरो अभिमानको कारणले हे नाथ, हे प्रभु, गतो हम नाथ संस्कृति, हे प्रभु म आफ्नै अभिमानको कारणले, म मेरै अभिमानको कारणले के गर्दैछु त भन्दा धर्मको सङ्ग्रह गर्न सकेको छुइनँ है भन्दैछ। कसले भन त? हो, यो म भन्ने तत्त्व चाहिँ को रहेछ त? यसलाई खोजौँ न अब, हो कि होइन भन्नुहोस् त? म मेरो शरीर भनिरहेछ, म शरीर होइन मेरो शरीर भन्दैछ, हो कि होइन? म मेरो शरीर भन्दैछ, म होइन, म शरीर होइन, अहम नैव शरीराणी, म शरीर होइन, तर म शरीर त बिल्कुल होइन, तर मेरो शरीर चाहिँ हो अरे, मेरो चाहिँ शरीर। यो कसले भन्दैछ? अब यसलाई खोजौँ न। प्राणनाथजी महाराज यही भन्नुहुन्छ, यसलाई जसले खोज्न सक्यो सरकार, उसले के गर्यो? परमात्मालाई प्राप्त गर्न सक्यो अरे। जसले यो चिजलाई जान्न सक्यो, म शरीर होइन, अर्थात् म यो देखिरहेको प्रपञ्चलाई देख्नेवाला म होइन, तर अनुभव गर्नेवाला चाहिँ म हुँ अरे। किनभने हेरेको अनुभव गर्दैछ उसले। एकछिन कसैले मिठो बोली बोलिदियो, खुसी हुन्छ, मन खुसी भयो, उसले म खुसी भएँ भन्दैछ अरे। कृष्ण कन्हैया लालको खुसी चाहिँ मन भयो, तर उसले सोच्दैछ म खुसी भएँ। तसर्थ यहाँ भन्दै हुनुहुन्छ, अब भन्नुहोस्, यो संसारमा तपाई हामी आएका छौँ धर्म एको ही निश्चला। यो निश्चल धर्म गर्नको लागि धर भनेको पक्रिनु, केलाई? मलाई समाउनु अरे। म भन्ने तत्त्वलाई जसले समाउन सक्यो हो उसलाई के भयो त भन्दा परमात्मा प्राप्त हुन सक्दछ। जसले मलाई समाउन सकेन, म भन्ने तत्त्वलाई जान्न सकेन। त्यही भएर पहिला प्राणनाथजी महाराज भन्नुहुन्छ, पहले आप पहचानो रे साधु, पहले आप पहचानो, बिना आप चिन्हे पार ब्रह्मको कौन कहे मैं जानो। जबसम्म आफूले आफूलाई चिन्दैन परब्रह्म परमात्मालाई चिन्न सक्दैन अरे। जबसम्म आफूले आफूलाई जान्दैन परमात्मालाई जान्न सक्दैन। त्यही भएर भन्नुहुन्छ पहिला आफूलाई पहिचान गर। म को हुँ त? को हम कस्यस्ति संसार, म को हुँ, यो संसार के हो भन्ने कुरा चाहिँ पहिला अब हामीले खोजी गरौँ। म शरीर हो? होइन, म त शरीर होइन, अघि भनिसक्यो मेरो शरीर हो भने म चाहिँ को त? कस्तो को अहम, म को हुँ? अनि त्वाम भनेको यो के हो? यो शरीर पाँच तत्त्वले बनेको पाँचवटा मेटेरियल छ। जसरी हामीले घर बनाउँदाखेरि सिमेन्ट, बालुवा, इँटा हैन, अनि त्यसपछि फलाम, रड लिएर आएर बनाउँदछौँ। त्यसै गरी यो शरीर बनेको छ पृथ्वी, जल, तेज, वायु, आकाश, पाँच तत्त्व मिलेर यो शरीर बनेको छ भने अब याद गर्नु म चाहिँ को हो त? अब खोज्नु पर्यो नि हैन। शास्त्र पुराण वेदान्त जो भागवत पुरी शाख। अब यसको लागि हामीले के गर्नु पर्यो त भन्दा शास्त्रलाई हेर्नु पर्यो। शास्त्रलाई हेरेर अनि के गर्नु पर्यो रे त भन्दा नबुझेको कुरा चाहिँ गुरुजनलाई गएर सोध्नु पर्यो। शास्त्रमा के भनेको छ, गुरुजनले के नीति निर्देशन गर्नुहुन्छ। तृतीय तेस्रो चाहिँ तपाईँ आफैले निश्चय गर्ने के चाहिँ हो त कुरो हैन। शरीर यो मेरो होइन भनिदिएको छ, अब फेरि संसारको दुःख सुखलाई अनुभव गर्ने यही शरीर भनिएको छ हैन। आत्मा अजर छ, अमर छ, नाशवान शरीर छ भनिएको छ। कसरी हुन्छ त भन्दा यहाँ भन्नुहुन्छ कि हे महाराज, जसरी म यो शरीर होइन, म को हो भन्नको लागि हामीले शरीर खोज्नु पर्यो, देखिएको प्रपञ्चलाई जान्नु पर्यो। हेर्दाखेरि यहाँ भन्नुहुन्छ शास्त्रले के भन्यो त भन्दा शास्त्रले स्पष्ट रूपले भनिदियो, हे मेरा सुन्दर साथी, हे मेरा भक्तजन, म चाहिँ शरीर होइन है भनेर भनेको छ। म को हो त भन्दा म शरीर अहम नैव शरीराणी, म शरीर होइन। अब देखिएका छोरा छोरी हैन, नाति नातिना, बुहारी ज्वाइँ, यी सबै चाहिँ को हुन् त? कसका सम्बन्ध? मेरो सम्बन्ध हो या म सम्बन्ध हो भन्दा होइन बाबु, यो मेरो सम्बन्ध होइन। शरीर मेरो हो हैन, शरीर म पनि होइन, शरीर मेरो हो। अनि इष्ट मित्र हैन, छोरा छोरी, यी सबै चाहिँ के हो त भन्दा शरीर मपि बान्धवा। कृष्ण कन्हैया लालको यो शरीर छौन्जेलको मात्र सम्बन्ध हुन्, यसपछिको सम्बन्ध छैन अरे। छोरा छोरी, पिता पुत्र, यो सबै सम्बन्ध कहाँसम्मको हो त भन्दा यो शरीर छौन्जेलसम्मको सम्बन्ध हो। जब यो शरीरबाट आत्मा निस्किएर गयो, यो शरीर अनि यो सम्बन्ध रह्यो, संसारको लागि चाहिँ रह्यो, तर गतात्माको लागि रहेन। अब यति भयो भने यहाँबाट अगाडि अगाडि बढ्नको लागि याद गर्नुहोला, छोराछोरी हेर्नु है, छोराछोरी इष्ट मित्र यी सबै के भए त भन्दा शरीरका बान्धव हुन् भने मेरा सम्बन्धी होइन रहेछन्, शरीरका सम्बन्धी हुन् भने अब म चाहिँ को त? कृष्ण कन्हैया लाल की। हजुरलाई अलिकति खटपट भएको छ हो, जयकार पनि आएको छैन। प्राणनाथ प्यारे की। याद गर्नु होला, मन नपऱ्यो भने भनिदिनु ल। फेरि हेर गुरुजी आउनुभएको, उहाँले चाहिँ भन्नुभयो नि कहाँबाट यो फुच्ची आएर के भनौँ भन्नु होला। शरीर होइन रे, आफन्त नि होइन रे, नभए कसको त भन्न नि बेर लाग्दैन कहिले काहीँ त, होइन? याद गर्नु होला है, म मेरो कुरा गर्दैछुइनँ, शास्त्रले भन्दैछ होइन। के हो रे त भन्दा यो शरीरका सम्बन्ध हुन्। को को? छोरा छोरी इष्ट मित्र, यी सबै शरीरमपि बान्धवा, शरीरको सम्बन्ध हुन् भने अब म चाहिँ को त? को अहम, म चाहिँ को? कसले म भनेर हेर्दैछ कि हैन, कसले भन्दैछ त भन्दा यसलाई हेर्नु पर्यो अरे। अब हेर्दै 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 जाने हो भने कहाँ हेर्नु पर्यो? शास्त्रमा कहाँ लेखेको छ त म भन्ने तत्त्व के हो भनेर अब हामीले खोजी गर्दै गर्दै जाउँ त कहाँ छ म भन्ने तत्त्व? ए भाइ, सबैले मलाई चिन है चाहिँ भनेका छन् साधु भाइ, हैन, सबैले मलाई चिने भनेका छन्। हे साधु भाइ, हे मेरा सज्जनहरू, यहाँ तपाईँहरू साधना गर्नको लागि आउनुभएको छ, मलाई चिन्नु है। सबैभन्दा पहिला म धर्मलाई यो निश्चय एकदम निश्चित रूपले रहने धर्म छन् हो, त्यो धर्मलाई चाहिँ जान। धर्म भनेको समाउ, केलाई समाउ त भन्दा मलाई चाहिँ समाउ है। जसले मलाई समाउन सक्यो, जसले मलाई चिन्न सक्यो, जसले मको पहिचान गर्न सक्यो हो, त्यसले यो मेरो शरीरमा रहेर मलाई जान्न सक्यो भने त्यसलाई चाहिँ यहीँ बसी बसी मरेपछि होइन रे, यतै बैठे जागे घरधाम हुनुपर्दछ है भनेर भन्दै हुनुहुन्छ। तसर्थ सुन्दर साथी आउनुहोस्, अब खोजी गरौँ। कहाँ गएर खोज्ने? म चाहिँ को हो त? धर्म एको ही निश्चला भनेको छ, सत्यम परम धीमहि पनि भनिएको छ। शरीर त नाशवान छ, यो शरीरमा सत्य चिज चाहिँ के छ त भन्दा सत्य चिज अब यहाँ शास्त्रमा गएर हेर्ने, वेदमा गएर हेर्ने हो भने वेदले के भनिदियो त भन्दा म भनेको तत्त्व शरीर, अहम, म भनेको शरीर होइन, शरीर त नाशवान छ, अनित्य छ, अनित्यानि शरीराणि हैन, विभवो नैव शाश्वतम, यो शाश्वत छैन है। शाश्वत छ त के छ त भन्दा त्यो म भन्ने तत्त्व छ। म चाहिँ के हो त भन्दा अब वेदले भन्यो, हेर बाबु, म भनेको चाहिँ अयम आत्मा। कृष्ण कन्हैया लाल की। म भनेको के हो? अहम आत्मा। म भनेको चाहिँ आत्मा हो। सबैको सम्बन्ध छन् अरे, छ कि छैन हेर्नुहोस् त, सबैको सम्बन्ध छ। हरेक एक एक इन्द्रियको हामीहरूलाई यहाँ सम्बन्ध छ। दाँतका मालिक छन् नि त, दाँतका मालिक को हुन्? यमराज हुन्। आँखाका मालिक सूर्यदेव छन्। एवं प्रकारले सबै शरीरका मालिक छन्। अब म भन्ने तत्त्व त जानियो नि, म को रहेछ भन्दा यसलाई खोजी। सद्गुरु महाराजले हामीलाई यति सजिलो बनाइदिनु भएको छ, खोजत खोजत सद्गुरु पाइए अरे। सद्गुरु महाराजले जुन परम तत्त्वलाई खोज्दै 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 जानुभयो, अन्ततो गत्वा उनै परम तत्त्वलाई प्राप्त गरेरै अक्षरातीत धाम धनीको दर्शन प्राप्त गर्नुभयो भने अब त हामीलाई त बाटो पनि सजिलो छ हैन, बाटो पनि देखेका छौँ। ऊ त्यो पर सत्सङ्ग अहिले सप्ताह भइरहेको ठाउँ फलानु ठाउँमा छ है भन्ने हामीलाई थाहा छ। अब हामी त्यहाँ जसरी पनि पुग्न सक्छौँ कि सक्दैनौँ? यदि मनले चाह्यो भने अवश्यमेव पुग्न सक्दछौँ। कृष्ण कन्हैया लालको, सद्गुरु महाराजको अवश्यमेव हामी त्यहाँ पुग्न सक्दछौँ। अब हामीलाई थाहा भयो कि म भनेको शरीर होइन, म भनेको त आत्मा रहेछ भन्ने कुरा। अब यो आत्माको सम्बन्ध को त? आत्मा सम्बन्धित हे परमात्मा हैन। आत्माको सम्बन्ध चाहिँ को हुनुहुन्छ भन्दा परमात्मा हुनुहुन्छ। अब परमात्मालाई जान्ने बाटो जसरी हामी लाग्दछौँ अनेक प्रकारले दिनुभएको छ। नवदासे न्यारा कहिए 14 भवन में नाही अरे। यो नवधा भन्दा पनि न्यारा नवधा भक्तिले के हुन्छ रे भन्दा अक्षर सम्बन्ध हामीले जान्न सकियो। तर त्यहाँभन्दा पर अक्षरातीत पूर्ण ब्रह्म परमात्मा हुनुहुन्छ, जसलाई प्राप्त गर्नको लागि प्रेम अनि सेवाबाट मात्र हुन्छ भनेर जसरी शास्त्रले बताइएको छ। हो, यही बाटोलाई हामीले अपनाएर परब्रह्म परमात्मा जुन म भन्ने तत्त्व, यो आत्म तत्त्वलाई पहिचान गरेर जसले यो आत्माको हेर्नु है, शरीरका जसरी सम्बन्ध छन् त्यसै गरी आत्माको पनि सम्बन्ध छन् अरे। कृष्ण कन्हैया लालको आत्माको पनि इष्ट मित्र माता पिता दाजु भाइ सबैजना छन् अरे। शास्त्रले भन्दछ सत्य माता पिता ज्ञानम धर्म भ्राता दया सखा शान्ति पत्नी क्षमा पुत्र सढते मम बान्धव अरे। कृष्ण कन्हैया लालको अघिका छोरा छोरी इष्टमित्र चाहिँ शरीरका सम्बन्ध भए, तर हे मेरा भक्तजन सुन्दर साथी, अब यतिखेर आत्माको पहिचान भयो। अब आत्माले भन्दैछन् होइन मेरो पनि सम्बन्धी छन् है, मेरा सम्बन्धी को हुन् त भन्दा या भन्नुहुन्छ भाइ मेरा माता पिता भनेको सत्य मेरो माता हुन्, सत्य माता। अनि पिता भनेका को हुन् त भन्दा ज्ञान पिता हो, किन? हेर्नुहोस् त, हामी ज्ञानी छौँ, हामीसँग केही थोरै ज्ञान छ, अब त्यसले हामीलाई भरण पोषण गर्यो कि गरेन? गर्यो नि। हेर्नुहोस् त, स्वदेशे पूज्यते राजन होइन, विद्वान सर्वदेशे पूज्यते। ज्ञान छ, तपाईँ केही चिजमा पोख्त ज्ञान राख्नुहुन्छ, तपाईँ जहाँ पनि जानुहोस् तपाईँको जय जयकारै हुँदछ। तसर्थ मेरा पिता ज्ञान हुनुहुन्छ, आत्माले भन्दैछ सत्य माता पिता ज्ञानम। धर्म भनेका मेरा दाजुभाइ हुन्, धर्म भ्राता, सद आचरण गर्नु नै मेरो भाइ बराबर हुन्छ। सत्य माता पिता ज्ञानम धर्म भ्राता दया सखा। अब हामीमा धर्म आयो। ईश्वर सर्वभूतानाम हृदय अर्जुन तिष्ठति, सबैको हृदयमा परमात्मा हुनुहुन्छ भन्ने भाव आयो। अब हामीमा आफै प्रेम आउँदछ, आउँछ कि आउँदैन? हेर्नुहोस् त, सबैमा अणुदेखि लिएर हस्तीसम्म सबको घटमा प्रभु छन् टम्म भाव जब आउँदछ तब हामीलाई के भयो त भन्दा परमात्माको यस्तो कृपा हुन्छ, सबैमा हामीहरूले क्षमा गर्न सक्दछौँ। अरे क्षमा शान्ति पत्नी क्षमा पुत्र षडते, यो 6 जना चाहिँ तपाईँले आफन्त बनाउनु भयो भने संसारका श्रीमान श्रीमती धन सम्पत्ति चाहिँ यहीँ रहन्छ अरे। धनानी भूमौ पशुवश गोष्ठी नारी गृहद्वार जनसंसानी देहश्चितायम परलोक मार्गे धर्मानुगो गच्छति जीव एक। हरे कृष्ण कन्हैया लालको। जति सम्पत्ति चाहिँ यहीँ रहन्छ अरे, धनानी भूमौ यहीँ रहन्छ, हामीले लान पाउँदैनौँ। तर पनि यो सम्पत्तिले हामीलाई के गर्यो? यो मायाले, यो भएको सम्पत्तिको लोभले नि पशुवश गोष्ठे, जसरी पशुहरूलाई हामी गोठमा बाँध्दछौँ नि, त्यहाँ चाहिँ बन्धन छ, छ कि छैन? के को छ? पातको छ, नाइलोनको छ, अलि चल्ने चटपटाउने छ भने साङ्लाले नै बाँधेका होलौँ रे, बन्धन छ। तर हामीलाई बन्धन छ? छ। तर कोही खुला हुनुहुन्छ? कृष्ण कन्हैया लालको। हामीलाई बन्धन पनि छैन, फुर्सद पनि कसैलाई छैन, छ त? आज चाहिँ म फुर्सदिलो छु भन्ने कोही हुनुहुन्छ? 4 घन्टाको सत्सङ्ग भनौँ, 5 4.5 घन्टा भयो भने पण्डितजी हजुरलाई के थाहा, हामी त सबै बाँधिएका छौँ, घर गृहस्थीमा हामीलाई त हतार हुन्छ भन्नुहुन्छ। अब कसैलाई सोधे, आमा हजुरलाई केले बाँधेको छ, बन्धन छ? प्राणनाजी भन्नुहुन्छ, बन्द पर बन्द दिए विध विध सोसो खोली किन हुन जाए। अरे कृष्ण कन्हैया लालको, सद्गुरु महाराजको। हेर्नुहोस् त, हामी कसै फुर्सदिला छैनौँ, यहाँ सबैले बन्धनमा बाँधेका छौँ, खोल्नेवाला कोही छैन। तर जसले सद्गुरुको सङ्गत गर्दछ उसले अवश्यमेव खोल्न सक्दछ। त्यही भएर भन्नुहुन्छ, हामी पनि जसरी गोठमा पशुहरूलाई बाँधिएको छ त्यसै गरी हामी पनि बाँधिएका छौँ। हामी स्वच्छन्द भएर हिँड्न सकेका छौँ? छैनौँ। त्यही भएर यहाँ सम्झाउँदै हुनुहुन्छ गोकर्णले आत्मादेवलाई, हे पिताजी तपाईँ खुसी हुनको लागि कति प्रयत्न गर्नुभयो, तर याद गर्नुहोला संसारमा सुख छैन। यदि तपाईँ सुख चाहनुहुन्छ भने सुखम मस्ति विरक्तस्य मुनरयो एकान्त जीवन। हे पिताजी यदि तपाईँ खुसी सुखी आनन्दित हुन चाहनुहुन्छ भने एकान्त भएर बस्नुहोस्। याद गर्नुहोला, एकलाई अन्त बनाउनु, एक परब्रह्म परमात्मा हुनुहुन्छ, उहाँलाई नै आफ्नो सम्बन्धी बनाउनुहोस्। तपाईँ बस्नुहुन्छ संसारमै, बस्नुभएको छ घरभित्रै, हेर्नुहोस् है, तर चिन्तन के को गर्ने? राज्यको चिन्तन गर्नुहोस्, अक्षरातीत धामधनीको चिन्तन गर्नुहोस्। झाडु लगाउँदै हुनुहुन्छ, मेरो राज्यको मन्दिरमा म झाडु लगाउँदैछु भन्नु, घरलाई मन्दिर बनाइदिनुहोस्, सेवा भयो कि भएन? होइन? याद गर्नुहोस् त, कानले कथा सुन्दै गरौँ हरेक समय, अनि मनलाई भनौँ हे मन त लाग्नु नै छ भने परमात्मा परक भएर बस है, आफ्नो सम्बन्धीलाई खोज, किनभने यो त संसारको पिता पुत्र छोरा छोरी यो सम्बन्धले त हामीलाई बाँध्ने हो। पहिला जन्मिने बित्तिकै थाहा थियो यिनै मेरा माता हुन्, यिनै मेरा पिता हुन् भन्ने थाहा थियो? थिएन नि। हामीलाई त घोटी घोटी पिलाइदिएका छन्, यी मेरा आमा हुन्, तिम्रा आमा हुन्, तिम्रा बा हुन्, हजुरबा हुन् भनेर चिनाएको हो कि होइन? आउने बित्तिकै मायासँग भेट भयो अरे, मायासँग भेट भएर नि अब मायासँग खेलाउँदै खेलाउँदै गएको एक दिन मायाको त्यो विकराल रूप देखेर बालक डराउँदछ अनि डराएर आमा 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 भनेको आमाले फ्याट्टै सुन्नुभयो अरे। ऊ छोराले आमा भन्यो भन्नुहुन्छ, आमा भनेको हो त कृष्ण कन्हैया लालको। ऊ त मायासँग डराइरहेको थियो। केही चिज तपाईँको ठाउँमा अचानक आइपुग्यो, डरलाग्दो चिज सुनेको त्यो पल्लो घरमा गोरु पालेका छन्, त्यो गोरुले हान्छ रे बाबु, भेट्ने बित्तिकै मान्छेलाई चाहिँ हानिहाल्छ रे, अझै बुढाहरूलाई त झन् छिटो झम्टिन्छ रे भनेर सुनेको हिँड्दै जाँदाखेरि त्यही गोरु नजिकै आयो भने के भन्छ? बा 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 भन्छौ कि भन्दैन? यता बाले सोधे कहाँ आमा मात्रै, बा पनि त भन्नु नि छोराले। कृष्ण कन्हैया लालको। त्यही भएर प्राणनाथजी भन्नुहुन्छ, हना आउद अमृत रूप रस छल बल वल अकल अगिन कुटिल कोमल चञ्चल चतुर अनि चपल। हेर्नुहोस् त यति धेरै हतियार लिएर आएकी छिन् माया। अब हामीलाई बन्धनमा नबनाएर कसलाई बाँध्नु? त्यही भएर अब अर्ज कैसे करू कहोगे माग्या तुम, राज्यलाई भन्न नि सक्दैनौ, हामीलाई दुःख भयो, हे प्रभु हामीलाई दुःख भयो, किन दुःख दिएको भन्न सक्दैनौँ हामीले, किनभने मागेकै दुःखको खेल छ हैन। तसर्थ यहाँ भन्नुहुन्छ हामी पनि बाँधिरहेका छौँ सुन्दर साथी, अनेक अनेक बन्धनले हामी बाँधिँदै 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 गइरहेका छौँ। यो बन्धनलाई खोल्दिने अरूले होइन, हामी आफैले खोल्ने हो। बिस्तारै बिस्तारै पहिचान गर्दै जानुहोस्, बन्धनलाई खोल्दै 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 परब्रह्म परमात्मा सच्चिदानन्द घन पूर्ण ब्रह्म परमात्मा नै मेरा आत्माको आधार, प्राणाधार, प्राणवल्लभ हुनुहुन्छ भन्ने भाव लिएर अब हामीले के गरौँ त भन्दा घरका सम्पत्ति, इष्ट मित्र, शमशान घाटसम्म, शरीर पनि चितासम्म मात्रै हो भने अब हामी चाहिँ कहाँसम्म त भन्दा आत्माको यात्रा चाहिँ परमात्मा आत्मा सम्बन्धित परमात्मा आत्माको सम्बन्धी परमात्मा हुनुहुन्छ भन्ने भाव लिएर तपाईँ हामी पनि अगाडि बढौँ। यही नै शुभ भावको साथमा यहाँ गत आत्मा जो धामवासी माताजी हुनुहुन्छ उहाँलाई यिनै भावपूर्ण श्रद्धाञ्जलीको साथमा यहाँहरू सबैले पनि यो मलाई चाहिँ पहिचान गर्नुहोला भन्दै भन्दै जब आत्मा परमात्मासँगको सम्बन्धमा जब जुड्दछ हैन, अनि तब मात्रै परमात्माको आनन्द, प्रेमको आनन्द, सत्सङ्गको आनन्द हामीले लिन सक्दछौँ, अनि मात्रै हाम्रो जीवनलाई हामी अगाडि बढाउन सक्दछौँ भन्दै भन्दै आजको यस सत्सङ्ग एक दिवसीय एकाह पाठ पारायणमा यहाँ विशेष मलाई लिएर आउनुहुने परम पूज्य गुरुजी प्रहलाद शास्त्रीजीको खुब खुब आभार। उहाँले जुन आफ्नो लगभग आधा घन्टाको समय मलाई प्रदान गराउनु भएको छ। र अन्तमा सुन्दर साथी यहाँहरू सबैलाई भोलिदेखि पशुपतिनाथ भगवानको सानिध्यमा हाम्रा नौतनपुरी धामबाट सञ्चालित एउटा आश्रम जो राजस्थान र गुजरातको बोर्डरमा छ, शामलाजी भन्ने ठाउँ, र त्यहाँ त्यस मन्दिरको व्यवस्थापनमा महन्तको रूपमा रहनुहुने यहाँहरू धेरैले त जान्नु पनि हुन्छ होला, पुरुषोत्तम महाराज, स्वामी पुरुषोत्तम महाराजजीको पशुपतिनाथ मन्दिरमा परिसरमा माधवराज सुमार्गी भवनमा भोलिदेखि सप्ताह हुँदैछ। त्यहाँ म, हाम्रो गुरुजी प्रहलाद शास्त्रीजी अनि म पनि त्यहाँ छु र हजुर सबैजनालाई पनि भोलिदेखि सुरु हुने सप्ताहमा यहाँहरूको समय अनुकूल मिलाएर एक दिन यहाँहरू सबैको म त्यहाँ दर्शन गर्ने इच्छा गर्दै गर्दै यहाँहरू सबैलाई यो आमन्त्रणको साथसाथमा विशेष विशेष हाम्रो अध्यक्षज्यू, उहाँलाई त सायद एकदम विधिवत पनि आएको होला र अहिले पनि मैले भनिहालेँ, लगायत हाम्रो आयोजक परिवार, यहाँका बुवाहरूलाई लगायत आमाहरू, हजुरहरू सबैजनालाई त्यहाँ एक दिन, ओहो साना पण्डितजी ठिक ठिकै, मैले ठिकै ठिकै लाग्यो नि हजुरलाई मेरो भनाइ होइन लाग्यो कि यो चाहिँ नबोलेको भए नि हुन्थ्यो जस्तो लागेको छ कि छैन? यदि लागेको छ भने, राम्रो लाग्यो भने यति भाइ पनि त्यहाँ हुँदा रहेछन्, हामी पनि जाउँ, महाराजजीको दर्शन पनि हुन्छ, नौतनपुरीको तीर्थको दर्शन पनि हुन्छ।
र एक त्यहाँ दुई तीर्थ छ। अर्को हामी बहुत भाग्यमानी छौँ अहिले, किनभने यो प्राणनाथ चतुर्थ शताब्दी अहिले सानो तिनो जहाँ जस्तो कार्यक्रम भए पनि चतुर्थ शताब्दी महोत्सव हो, यहाँ पनि हामी मनाउँदैछौँ। र यो बहुत हामीहरू भाग्यमानी। फेरि हामीले अब पञ्चम शताब्दी देख्न सक्छौँ सक्दैनौँ, हाम्रो त्यो थाहा नै छैन। र यो हाम्रो शुभ अवसरमा त्यहाँ आनन्दको त्यो प्रेम आनन्द भइरहेको छ। यहाँहरू सबैले त्यहाँ पनि उपस्थित जनाउनु होला भन्दै भन्दै मेरा।